वर्तमान विश्वमा युद्धको चुनौती र शान्तिमाथि जोखिम एकदमै टड्कारो विषय बन्दै गएको छ। दोस्रो विश्वयुद्ध यता मात्रै हेर्ने हो भने पनि विश्वव्यापी स्तरमा युद्ध त भएका छैनन्, तर क्षेत्रीय र स्थानीय युद्धहरूका कारण 2.5 करोडभन्दा बढी मान्छेको ज्यान यो गएको 75 वर्षको अवधिमा गएको छ। र आज पनि चाहे युक्रेन होस्, चाहे प्यालेस्टाइनका, चाहे गाजा या वेस्ट ब्याङ्क दुवै क्षेत्र होस्, इरान होस्, लेबनन होस्, सुडान होस्, युद्धको चपेटामा लाखौँ नागरिकहरू आक्रान्त भएर बाँच्नु परेको अवस्था छ। कारणहरूको बारेमा हामी मोरलेस सबै जानकार नै छौँ भन्ने मलाई लाग्छ। आजको युगमा यद्यपि साम्राज्यवादको, पुँजीवादको युग सुरु हुनुभन्दा अगाडि पनि युद्धहरू हुन्थे, तर आजको युगको युद्धको मुख्य स्रोत साम्राज्यवाद, एकाधिकार पुँजीवाद हो, जसका निम्ति नाफा एकमात्र उद्देश्य हो र त्यो नाफा कमाउनको निम्ति जुनसुकै हदका सीमाहरू पनि भत्काउन तयार छ भन्ने कुरा यो सर्वस्वीकृत तथ्य नै हो। मुख्य कारण त्यही नै हो। पछिल्लो समय तीन चारवटा नयाँ फेनोमेननहरू हामी देख्छौँ। पहिलो, विश्वको शक्ति सन्तुलनमा तीव्र रूपले परिवर्तनहरू आइरहेको छ। करिब 200 वर्षदेखि युरोप र अमेरिका केन्द्रित जुन विश्व व्यवस्था हो, जहाँ उनीहरूको डोमिनेन्स थियो, त्यसमाथि क्रमशः चुनौती खडा हुन थालेको छ। खास गरेर पछिल्लो समय एसियाको उदयले G7को अर्थतन्त्रको विकल्पमा ब्रिक्स अर्थतन्त्र प्रभावकारी ढङ्गले अगाडि बढ्दै गरेको स्थितिले डलरको वर्चस्वलाई डिडलराइजेसनले चुनौती दिन थालिरहेको स्थितिले लामो समयसम्म विश्व आधिपत्य जमाउँदै गरेको त्यो शक्ति, त्यो समूह एक खालको छटपटिएको अवस्था छ र त्यसले एउटा युद्धको स्थिति सृजना गरिरहेको अवस्था देखिन्छ। दोस्रो विश्वयुद्धपछि पहिलो र दोस्रो विश्वयुद्धका विभीषिकाबाट आजित भएको विश्व मानवताले, विश्व मानव समुदायले संयुक्त राष्ट्रसङ्घको स्थापना गरे। संयुक्त राष्ट्रसङ्घका बडापत्रहरू मार्फत विश्वका सम्बन्धहरू सञ्चालन हुने केही बेसिक अन्डरस्ट्यान्डिङहरू बनाए, अरू थुप्रै संस्थाहरू सृजना भए र एक किसिमले भन्ने हो भने रुल बेस्ड इन्टरनेसनल सिस्टमको अभ्यासहरू भए। यद्यपि ती रुलहरू श्रमजीवी जनताको पक्षमा, विकासशील देशहरूको पक्षमा प्रभावकारी ढङ्गले कार्यान्वयन भएनन्, तर एटलिस्ट कमसेकम युएन छ, अन्तर्राष्ट्रिय संस्थाहरू छन्, गुनासो गर्ने ठाउँहरू छन् भन्ने अवस्था थियो। तर पछिल्लो समय आइसकेपछि ती संस्थाहरू क्रमशः निष्प्रभावी, तिनीहरूलाई करिब करिब बेकम्बा बनाइएको अवस्था छ र विश्वका सम्बन्धहरू सञ्चालन गर्न केही फन्डामेन्टल जुन एउटा मान्यताहरू विकास गरिएको थियो, अहस्तक्षेप, शान्तिपूर्ण सहअस्तित्व र विवादहरूको शान्तिपूर्ण समाधान, यी फन्डामेन्टल कुराहरूले विश्व सम्बन्धलाई एक हदसम्म व्यवस्थित बनाउँदै लगेको अवस्थाभित्र अहिले ती सबै कुराहरू भत्काएर अहिले त हामी यस्तो देख्छौँ, कुनै शक्ति राष्ट्रलाई लाग्यो त्यो देशको राष्ट्रपति नार्को ड्रगमा मुछिएको छ भन्ने उसलाई लाग्यो अथवा एउटा आरोप लगाइदिनुहोस्, मध्यरातमा चिलले कुखुरा टिपे जस्तो टिपेर सुतिरहेको राष्ट्रपतिलाई आफ्नो देशमा लगेर ट्रायलमा हाल्दाखेरि पनि विश्व बोल्न नसक्ने जस्तो अवस्था। फेरि उसलाई लाग्यो त्यहाँ चाहिँ रेयर अर्थ जस्ता दुर्लभ खानीहरू छन्, ल ग्रिनल्यान्ड मलाई दिने भए दिए, होइन भनेदेखि म 100% ट्यारिफ लगाइदिन्छु, त्यो पनि पुगेकै छ। युद्धमा आक्रान्त छ युक्रेन, तर रुस र अमेरिकाका राष्ट्रपति अलास्कामा भेट्छन् र कहाँबाट कति जग्गा काटेर रुसलाई दिएपछि युद्ध साम्य हुन्छ। यो ढङ्गको एउटा अत्यन्त खतरनाक र जसको हातमा लट्ठी छ उसैले भैँसी डोर्याएर हिँड्ने मध्ययुगीन टाइपको सिस्टमतिर मुलुक जान लागिरहेको छ। अन्तर्राष्ट्रिय संस्थाहरू कमजोर हुँदै जानु युद्धको दोस्रो कारण बन्दै गएको छ भन्ने मलाई लाग्छ। तेस्रो, अघि पूर्ववक्ता साथीहरूले पनि बताउनुभयो, खास गरेर स्रोतमाथिको नियन्त्रण, प्राकृतिक स्रोतहरूमाथिको नियन्त्रण, त्यसभित्र तेलहरू, युरेनियमहरू, रेयर अर्थहरू र जे जे बहुमूल्य प्राकृतिक सम्पदाहरू छन् तिनीहरूमाथिको दोहनका लागि पनि युद्धहरू सिर्जना गरिएका छन्। र यस हिसाबले अहिले विश्वयुद्धमा त छैन, तर वास्तवमा इतिहासकै सबैभन्दा अप्ठ्यारो एउटा चाहिँ चुनौतीबाट गुज्रिरहेको देखिन्छ र त्यसको सबभन्दा अप्ठ्यारो अवस्था नेपाल जस्ता विकासशील देशहरूका लागि, जसका निम्ति एउटा प्रोटेक्सनको एउटा आधार भनेको अन्तर्राष्ट्रिय संस्थाहरू बलियो हुँदा, त्यहाँ गएर आफूले कुरा गर्न पाउँदा, आफ्नो पक्षमा एउटा बलियो अन्तर्राष्ट्रिय लबिङ हुँदा आफ्नो देशको सार्वभौम सत्ता सुरक्षित हुने हो भन्ने जुन एउटा स्थिति हो, हाम्रो जस्ता देशका लागि यो एउटा ठुलो जोखिम बन्दै गएको अवस्थामा हामी रहिरहेका छौँ। यसलाई अर्को ढङ्गले बल पुर्याउन एउटा आधार बनेको छ आतङ्कवाद। हुन त आतङ्कवादको स्रोत शक्ति राष्ट्रहरूको ज्यादती नै हो, तर त्यो ज्यादतीका कारणले सृजित भए पनि आतङ्कवाद समस्याको समाधान होइन र त्यसले प्रकारान्तरले युद्धलाई नै बल पुर्याइरहेको देखिन्छ। आतङ्कवादको विरोध गर्ने नाउँमा, आतङ्कवादलाई नियन्त्रण गर्ने नाउँमा न्यायप्रेमी जनताहरूका जायज आन्दोलनहरूमाथि पनि दमन गर्न उनीहरूका लागि एउटा हतियार जस्तो, उनीहरूलाई एउटा आधार जस्तो, बहाना जस्तो बनेको अवस्था पनि छ। यसबाहेक अहिले पछिल्लो समय युद्धको एउटा कारण अथवा त्यसलाई उत्प्रेरित गर्ने विषय भनेको चरम असहिष्णुता, दक्षिणपन्थी सोच, जसले आफूलाई सर्वश्रेष्ठ ठान्छ र अरूको संस्कृति, अरूको प्रणाली, अरूका विचारहरूलाई निषेध गर्छ। ठाउँ ठाउँमा शरणार्थीहरू विरुद्ध, आप्रवासीहरूका विरुद्ध तत्तत् देशका उग्र जातिवादीहरूले गरेको युद्धको अथवा त्यसको हिंसाको पनि यसमा हामीले ती विभिन्न दृष्टान्तहरू देख्न सक्छौँ। यस हिसाबले यो विश्व परिस्थिति अहिले विकासशील देशहरूका लागि, श्रमजीवी जनताहरूका लागि, न्यायप्रेमी जनताहरूका लागि एउटा ठुलो चुनौती बन्दै गएको छ र पछिल्लो समय तिनै पुँजीवादीहरूको अत्यधिक दोहनको सोचको कारणले गर्दा विश्वको पारिस्थितिक सन्तुलनमा ठुलो प्रतिकूल बदलाव आएर जलवायु सङ्कटको अवस्थामा हामी गुज्रिरहेका छौँ। त्यसको मारमा पनि श्रमजीवी जनताहरू र विकासशील देशहरू, नेपालकै सन्दर्भमा कुरा गरौँ, कार्बन एमिसनमा नेपालको नगण्य मात्रै योगदान छ। हामी औद्योगिक राष्ट्र होइनौँ, अत्यन्त कम मात्रै हामीले कार्बन उत्सर्जन गर्छौँ, मिथेन उत्सर्जन गर्छौँ। तर अरू देशले गरेका गल्तीहरूको सजाय आज हामीले भोग्नु परिरहेको छ। तीव्र रूपले हिमालमा हिउँहरू पग्लिँदै जाने, ग्लेसियरहरू विस्फोट हुँदै जाने, मनसुन समयमा पानी नपर्ने, पानी नपर्नु पर्ने बेलामा एकदम ठुल्ठुला बाढीहरू आउने, यो खालको स्थितिले यी सबै कुराहरूको एउटा स्रोतको रूपमा आजको पुँजीवाद जो एकाधिकारमा रूपान्तरित भएको छ र जो अहिले आफ्नो विश्व वर्चस्व कायम गर्नका निम्ति र आफ्नो स्रोतहरू बचाउन र अरूका स्रोतहरू दोहन गर्नका निम्ति जुन ढङ्गले लागिरहेको छ, आज एउटा ठुलो चुनौती यहाँनिर छ भन्ने मलाई लाग्छ। यस्तो अवस्थामा हामी कसरी अगाडि बढ्नु पर्ला त? शान्तिका निम्ति हामीले खेल्नुपर्ने भूमिकाहरू के हुन सक्लान् भन्ने सन्दर्भमा मलाई के लाग्छ भने, पहिलो कुरा त हरेक नागरिकले आफ्नो राष्ट्रियताको, आफ्नो सार्वभौम सत्ताको, आफ्नो माटोको मायाका लागि ऊ जागरुक हुनुपर्छ। त्यो सचेतना सर्वाधिक महत्त्वपूर्ण कुरा हो। हतियार त एउटा डेटरेन्ट मात्रै हो, मुख्य कुरा भनेको त जनताको एकता नै हो, जसले युद्धलाई असफल बनाउन सक्छ, युद्धलाई निस्तेज बनाउन सक्छ। हामीले देख्यौँ जब राष्ट्रपति ट्रम्पले धम्की दिए कि एक दिनमा 24 घन्टामा तिम्रो सम्पूर्ण सभ्यता नै म ध्वस्त पारिदिन्छु, खरानी बनाउँछु, हामीले देख्यौँ इरानी नागरिकहरू पुलहरूमा, ठुला ठुला मोनुमेन्ट्सहरूमा, जहाँ जहाँ सबभन्दा बढी आक्रमण हुन सक्छ त्यहाँ मानव साङ्लो बनाएर लाखौँको सङ्ख्यामा उपस्थित भएको त्यो स्थितिले उनीहरूलाई पछाडि हट्न बाध्य बनायो। त्यस भएर युद्धको अन्त्य गर्ने सबभन्दा ठुलो सामर्थ्य भनेको जनताको एकता हो। उनीहरूमा जागरुक हुने देशभक्तिपूर्ण भावना, उनीहरूमा जागरुक हुने राष्ट्रियताको भावना सबैभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ, पहिलो। दोस्रो, त्यसका लागि अन्तर्राष्ट्रिय ऐक्यबद्धता उत्तिकै जरुरी छ। आजको युगमा एक्लो देशले, कुनै एउटा एक्लो देशले मात्रै साम्राज्यवादको, विश्व प्रभुत्ववादको यो हैकमलाई नियन्त्रण गर्न सक्दैनन्। त्यसो हुँदा ग्लोबल सोलिडारिटी जरुरी छ। एउटै सङ्गठन बन्छ कि बन्दैन मेरो मनमा सन्देह छ, किनभने तेस्रो अन्तर्राष्ट्रिय असफल भएको हामीसँग अनुभव छ र विश्वका विविधताहरू अत्यन्त धेरै छन्। त्यसले गर्दाखेरि जसले यो विदेशी आधिपत्यको विरोध गर्छन्, जसले यस ज्यादतीको विरोध गर्छन्, जसले शान्तिको पक्षमा आवाज उठाउँछन्, चाहे तिनीहरू वामपन्थी कम्युनिस्टहरू हुन्, चाहे डेमोक्रेट्सहरू हुन्, चाहे अरू कुनै शान्तिवादीहरू हुन्, चाहे ग्रिनहरू हुन्, जोसुकै हुन्, युद्धको विरोध र शान्तिको पक्षमा रहनेहरूको एउटा सोलिडारिटी जरुरी हुन्छ जस्तो मलाई लाग्छ। र यसमा हामी एकदमै एउटै सङ्गठन अथवा एकदमै समान विचार मिल्नेहरूको मात्रै अलायन्स भनेर जानु त्यति उचित हुँदैन जस्तो मलाई लाग्छ। तेस्रो, हामीले मात्रै गरेर त हुन सक्ने कति कुरा होला, तर संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा, अन्तर्राष्ट्रिय नियमहरूलाई कसरी इफेक्टिभ र यिनीहरूको प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। चौथो, अब नेपालको सन्दर्भमा हेर्दा हाम्रो देशको राष्ट्रियतामाथि जोखिम एकदमै धेरै बढेर गएको छ, किनभने जे परिवर्तनको नाउँमा गएको भदौ 23-24 जे भयो त्यसैको एउटा निरन्तरताको रूपमा फागुन 21 भएको चुनावबाट जे जस्ता शक्तिहरू अगाडि आए, यसका पछाडिका कारणहरूको बारेमा हिजो केही भ्रम थियो जनतामा भने बिस्तारै त्यो भ्रम टुट्दै गएको जस्तो म देख्छु। यस्ता असाध्यै गैर जिम्मेवार शासकहरूको हातमा देश रहँदा देशको राष्ट्रियतामाथि जोखिम पैदा हुने एकदमै सम्भावना बढ्दो रहेछ, जसले हाम्रो देशले अवलम्बन गर्नुपर्ने एउटा अनिवार्य बाह्य सम्बन्धमा पालन गर्नुपर्ने त्यसको एउटा जुन बेसिक फाउन्डेसन हो कि सन्तुलित बाह्य सम्बन्ध, असंलग्नता, कुनै पनि सैन्य रणनीतिहरूमा गठबन्धनहरूमा नजोडिने जुन फन्डामेन्टल कुरा हो, त्यो फन्डामेन्टल कुरालाई नै जसले अस्वीकार गर्छन्, सनकको भरमा बाह्य सम्बन्धहरूलाई चलाउन खोज्छन्, जसले संसदको रोस्ट्रममा उभिएर सुसाइडल गोल हान्छन् कि हाम्रो देशले पनि अर्को देशको सीमा मिचेको छ, भूमि मिचेको छ भनेर, यस्तो गैर जिम्मेवार व्यवहारले वास्तवमा एकदमै जो एउटा संवेदनशील भूरान्तिक अवस्थामा रहेको हाम्रो जस्तो देशका लागि राष्ट्रियतामाथि एउटा ठुलो चुनौती खडा हुन सक्ने सम्भावना देखिन्छ। त्यसका लागि पनि सबै देशभक्तहरू, सबै प्रगतिशीलहरू, सबै लोकतान्त्रिक शक्तिहरूले मिनिमम अन्डरस्ट्यान्डिङ गरेर राष्ट्रिय हितका सवालमा एकताबद्ध हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसो गरेर नै हामीले युद्धका यो जोखिमलाई हामीले चाहिँ क्रमशः कम गर्दै जान सक्छौँ। यद्यपि पुँजीवाद रहेसम्म नाफाको निम्ति जुनसुकै अनैतिक काम पनि गर्ने उनीहरूको चरित्र बदलिँदैन र पुँजीवादलाई समाजवादले विस्थापित गर्ने यात्रा चाहिँ निकै लामो छ। हामीले त्यही लामो यात्राका निम्ति नै धैर्यतापूर्वक तयारी गरिराख्नुपर्छ भन्ने मलाई लाग्छ। तर तत्कालका निम्ति जहाँ जहाँ अहिले जस्तो कि क्युबामा अब अरू केही चाहिएन, हाम्रो निम्ति नेसनल सेक्युरिटी थ्रेट भयो भनेर सम्पूर्ण कुराको चाहिँ एउटा इम्बार्गो, एउटा ब्लकेड, एउटा नाकाबन्दी गरिरहेको अवस्था देखिन्छ। प्यालेस्टाइनको बारेमा भन्नै परेन। जुन खालका स्थितिहरू छन् यस्ता कुराहरूमा आफ्नो सोलिड्यारिटीहरू व्यक्त गर्ने, त्यसले त्यो देशमा लडिरहेकालाई एउटा भरोसा हुँदो रहेछ, हाम्रा निम्ति पनि बोलिदिने संसारमा कोही छ। जति बेला हामी यहाँ पञ्चायतको विरुद्ध लडिरहेका थियौँ या राजा ज्ञानेन्द्रको तानाशाहीको विरुद्ध लडिरहेका थियौँ, अन्तर्राष्ट्रिय रूपमा एउटा सानो स्टेटमेन्ट आउँदाखेरि पनि त्यसले यहाँको ठुलै उथलपुथल ल्याउने होइन, त्यसले एउटा भरोसा कि कोही त छ नि मेरो निम्ति बोलिदिने भन्ने खालको हुँदो रहेछ। त्यसो भएर त्यो सोलिड्यारिटी एकदमै जरुरी हुन्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू राख्दै मैले दुईवटा कुरा चाहिँ सामान्य मेरो आफ्नो कमेन्ट या अब्जर्भेसन राख्न चाहन्छु। कामरेड मोनिकाले आफ्नो कार्यपत्रमा एउटा विषय भन्नुभएको छ र त्यो विषयमा उहाँको आफ्नो स्वतन्त्र विश्लेषणमा मेरो कुनै कमेन्ट छैन, तर अमेरिका र चीनलाई एउटै एज पार राखेर नेपालको सन्दर्भमा विश्लेषण गर्ने कुरा चाहिँ उचित होइन भन्ने मलाई लाग्छ। चीन बलियो बन्दै गएको छ, त्यो सही हो, तर आजका मितिसम्म उनीहरूले फर्मल्ली पनि भनेका छन्, चीन जतिसुकै बलियो होस्, जतिसुकै समृद्ध होस्, हामीले कुनै उनीहरूकै कोट अनकोट, किनभने म झन्डै 3.25 वर्ष परराष्ट्र मन्त्री हुँदा उनीहरूसँग थुप्रै सन्दर्भमा मैले काम गरेको छु, कोट अनकोट हामीले कुनै जियोग्राफिकल एम्बिसन राख्ने छैनौँ अथवा भौगोलिक महत्त्वाकांक्षा, सीमा विस्तारका महत्त्वाकांक्षा राख्ने छैनौँ र दोस्रो कसैको आन्तरिक मामलामा हस्तक्षेप गर्ने छैनौँ। उनीहरूको फर्मल यो पोजिसन हो। त्यसो भएर यो दुईटाको तुलना चाहिँ नेपालको सन्दर्भमा उचित हो भन्ने मलाई लाग्दैन। दोस्रो, मैले बुझेसम्म नेपालले न त इन्डो पेसिफिक स्ट्राटेजीमा ऊ सहभागी भएको छ, न त उनले चीनले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमै सहभागी भएको छ। हुन पनि मिल्दैन, यी दुइटैमा हुन मिल्दैन। नेपालको जुन एउटा स्थापित मान्यता हो, स्वतन्त्र असंलग्न परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, शान्तिप्रतिको उसको प्रतिबद्धता, त्यसमा चाहिँ बेला मौकामा कतिपय दलहरूले, कतिपय सरकारहरूले, कतिपय व्यक्तिहरूले अभिव्यक्तिहरूमा कहीँ कतै त्रुटि गरेका हुन सक्लान्, तर जीएसआईमा या आइपिएसमा नेपाल कहीँ कतै जोडिएको छैन र जोडिनु पनि हुँदैन भन्ने मलाई लाग्छ।